आज मेरो किचनमा बन्दैछ यस्तो दामी गेडागुडीको तरकारी। हेर्नु न, यो सायद यो तरकारी मन नपर्ने त कमै होला होइन। मेरो चाहिँ एकदम बेस्ट हो के साथी हो। अनि घरमा बुढाबुढी बच्चा छ भने झन् बेस्ट के साथी हो। यसमा कम्तीमा पनि 10-12 वटा आइटम छ गेडागुडी है। यसरी मिक्स गरेर राख्दा चाहिँ झन् एकदम राम्रो हुन्छ। अनि भिजाएर पनि मैले पखालेर रेडी गरिसक्यो। लसुन, अदुवा, प्याज, खोर्सानी, आलु, तेजपत्ता, टमाटर सबै रेडी भइसक्यो। यति भएपछि त अब नमिठो हुने त कुरा नै भएन गेडागुडी होइन। प्रायःले चाहिँ गेडागुडी बोइल गरेर पछि ग्रेभी बनाएर पनि पकाउने गरेको छ। मैले पनि पकाएको हो पहिला, तर मैले चाहिँ प्राय अलरेडी पहिला नै कुकरमा यसरी तेल राख्ने, तेल पाकिसकेपछि थोरै मेथी राख्ने, मेथी राखिसकेपछि काटेर राखेको प्याज खोर्सानीलाई एड गर्ने। अनि प्याज र खोर्सानी हल्का रातो रातो भइसकेपछि फेरि लसुन अदुवालाई पनि यसमै एड गरिदिन्छु ल साथी हो, किनकि पछि राख्ने भन्दा मलाई चाहिँ पहिल्यै यसरी नै प्याज र खोर्सानीसँग एड गर्यो भने तरकारीको टेस्ट एकदम मिठो लाग्छ कि। अनि तेजपत्ता राख्ने, तेजपत्ता भनेको अप्सन हो, सबैकोमा हुन सक्छ भन्ने छैन। मेरो चाहिँ अलरेडी घरमा टन्नै छ क्या, मेरो बाबाले चाहिँ टन्नै ल्याएर राखिदिनु भएको छ। म चाहिँ हरेक तरकारीमा राखेको हुन्छ। अनि यिनीहरू सबै पाकिसकेपछि काटेर राखेको आलुलाई यसमा एड गर्ने के साथी हो। अनि मजाले आलुलाई फ्राई गर्ने। आलुलाई एकछिन फ्राई गरिसकेपछि भिजाएर राखेको गेडागुडीलाई यसमा एड गरिदिने। मलाई चाहिँ एकदम मनपर्छ के। अनि यो गेडागुडी चाहिँ होइन, एक झन् घरमा भएको बुढी आमाहरू दाँत नभएको हुन्छ नि, अनि स्कुल जाने बच्चाहरूको लागि होइन, हेल्थको लागि पनि एकदम राम्रो, अर्ग्यानिक पनि हो। मेरो चाहिँ यो प्रायः चाहिँ सबै गाउँबाटै ल्याएको गेडागुडी हो। अब यसमा बेसार राख्ने, मसला राख्ने होइन, अनि नुन राखेर मजाले फेरि एकछिन फ्राई गर्ने, टमाटर पनि राख्ने। नुन चाहिँ चर्को नराख्नु है साथी, हजुरहरूलाई पिरो ट्वाक्क खानु मन लाग्छ भने चाहिँ धुलो खोर्सानी राख्ने, म चाहिँ धुलो खोर्सानी युज गर्दैन ल। यसरी चलाइसकेपछि काटेर राखेको टमाटरलाई यसमा एड गर्ने, एकछिन मजाले चलाउने छोप्ने चलाउने छोप्ने गर्ने के। अनि छोप्दै मजाले फ्राई गर्दै मजाले फ्राई गर्नुपर्छ क्या। अनि टमाटर लतक्क भइसकेपछि थोरै पानी राखेर अनि ढक्कन लगाइदिने कि। अब यसको चाहिँ मलाई चाहिँ ओ my God यस्तो मिठो बास्ना आइरहेको छ कि होइन। अब यो आफैले घरमा यसरी बनाएर खाएको टेस्ट त एक त एकदम बेग्लै हुन्छ। अनि दुई तिनवटा भनेपछि पाँच छवटा सिटी लगाउने, सिटी लगाइसकेपछि तरकारी यस्तो मजाले पाकेको हुन्छ क्या। हेर्नु न कस्तो मिठो। म चाहिँ ढेँडोसँग खान लागेको साथी हो। अनि छोरालाई चाहिँ खानासँग के। अब यसमा थोरै धनियाँ राखिदिने होइन। धनियाँ पनि अप्सन हो, राख्दा पनि हुन्छ आफूसँग छ भने, आफूसँग छैन भने नराख्दा पनि हुन्छ ल साथी हो। अब मेरो चाहिँ गेडागुडीको तरकारी रेडी भइसक्यो। हजुरहरू पनि यसरी बनाएर खानुहोस्। घरमा बुढी आमा बाबा बच्चाहरू छ भने त झन् एकदम बेस्ट हो तरकारी होइन, हेल्थको लागि पनि राम्रो होइन। यत्तिकै खाजासँग खाँदा पनि झन् मिठो। प्याज खोर्सानी काटेर काकती निचारेपछि त ओ my God. यो चाहिँ मेरो छोराको लागि है खाना, यो चाहिँ मेरो लागि ढेँडोसँग। Thank you so much साथी हो। यसरी नै खानुहोस् ल, केही छैन जिन्दगी, खानाको लागि दुःख गरेको हो म।